नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। चिया निर्यातमा देखिएको समस्या समाधानको पहल गर्ने प्रधानमन्त्री ओलीको कथन। नेपाली चियाको उचित बजार प्रवर्धन र विस्तारमा ध्यान दिन उद्यमीलाई सुझाव। कृषिको उत्पादन बढाउन सहज बजारीकरण र मूल्य सुनिश्चितता जरुरी रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। स्थानीय स्तरमा बिक्री तथा खरिद कक्ष सञ्चालन सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम दाङको भालुबाङमा सम्पन्न। कानुन नै बनाएर गौशालाको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको लुम्बिनी प्रदेश कृषि वन तथा वातावरण समितिका सभापति पाठकको भनाई। फेलोसिप नीति संवाद अन्तर्क्रिया तथा छलफल दाङको भालुबाङमा सम्पन्न। कपिलवस्तुको तौलीहवामा चोरको बिकबिकी, 6 घरमा लाखौंको नगद र गरगहना चोरी। र बाणगंगामा उपप्रमुख कप खुला महिला भलिबल प्रतियोगिता हुँदै प्रथम हुनेले 60,000 प्राप्त गर्ने।
3 वर्षको प्रेम सम्बन्धपछि हामी विवाह बन्धनमा बाँधियौँ। जुनीभरसँगै बाँच्ने र मर्ने बाचा गरेका थियौँ, तर ती सबै बाचा बन्धन 2 वर्षमै टुङ्गियो। विवाहपछि उसको रूप नै फेरियो। दैनिक कुटपिट हुन थालेपछि अन्तत मैले डिभोर्स दिएँ। छुट्टिएको 1 वर्ष पनि नपुग्दै एक दिन अचानक मेरो मोबाइलमा पुराना तस्बिर र भिडियोहरू आउन थाले। म झस्किएँ। पठाउने व्यक्ति उही थियो जोसँग जीवन बिताउन नसक्ने भएर नै मैले अलग बाटो रोजिसकेको थिएँ। प्रेम र वैवाहिक सम्बन्धको उत्कर्षका ती तस्बिर अहिले मेरा लागि उपेक्षा, अपमान बनेर खडा भइरहेका थिए। यो क्रम बढ्दै गयो। त्यति मात्र होइन, सामाजिक सञ्जालमा छरपष्ट गरिदिने धम्कीहरू आउन थाले। तनावका कारण शारीरिक र मानसिक दुवै रूपमा म विक्षिप्त बन्दै गएँ। मर्ने र बाँच्ने दोसाँधमा रहेकी म प्रहरीकोमा पुगेँ। हिम्मत हारिन। अन्तत मैले न्याय पाएँ।
कुनै पनि प्रकारका डिजिटल प्लेटफर्म मार्फत धम्क्याउने, गालीगलौज गर्ने, आपत्तिजनक तस्बिर वा भिडियो पठाउने, अपलोड गर्ने जस्ता क्रियाकलाप सहेर नबसौँ। ढुक्कले रिपोर्ट गरौँ। यहाँहरूको सुरक्षामा प्रहरी त सदैव छँदैछ नि।
डिजिटल हिंसा विरुद्ध सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली चियाको भारत निर्यातमा देखिएका समस्या लगायत चिया उद्योगलाई प्रवर्धन र प्रोत्साहन दिने विषयमा सक्दो पहल गर्ने विश्वास दिलाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रादेशिक चिया समन्वय समिति कोशी सहित झापा र इलामका चिया उत्पादक संघका प्रतिनिधिले बुधबार दिएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले औपचारिक र अनौपचारिक दुवै संयन्त्रबाट समस्याको समाधानमा पहल गर्ने बताउनु भएको हो। उहाँले नेपाली चियाको उचित बजार प्रवर्धन र विस्तारमा ध्यान दिन उद्यमीलाई सुझाव दिनुभयो। प्रादेशिक चिया समन्वय समितिका अध्यक्ष आदित्य पराजुलीले चिया निर्यातबाट वार्षिक 6 अर्बको विदेशी मुद्रा स्वदेश भित्रिँदै आएकोमा हाल भारत सरकारबाट नेपाली चियालाई अनिवार्य भारतीय अक्सन लिलामी प्रतिक्रिया मार्फत मात्र आयात गर्ने नीतिगत व्यवस्था हुन लागेकोले यसबाट नेपाली उद्यमीलाई मार पर्ने विषयमा प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण गराउनु भएको हो। ती संस्थाले नेपालमै अक्सन लिएर लिलामी प्रक्रिया केन्द्र सञ्चालन, नेपाली चियालाई दिने निर्यात अनुदान तत्काल उपलब्ध गराउन र चिया बगान क्षेत्रमा सहज विद्युत आपूर्ति र महसुलको प्रबन्ध गर्नुपर्ने लगायत माग प्रधानमन्त्री समक्ष राखेका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले कृषि उत्पादन बढाउन सहज बजारीकरण र मूल्य सुनिश्चितता जरुरी रहेको बताउनु भएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रधान कार्यालय काठमाडौँले दाङ देउखुरीको भालुबाङमा आयोजना गरेको स्थानीय स्तरमा बिक्री तथा खरिद कक्ष सञ्चालन सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले कृषि उत्पादन बढाउन, सहज बजारीकरण र मूल्य सुनिश्चितता गर्न स्थानीय स्तरमा खरिद तथा बिक्री कक्ष सञ्चालन स्थापना गरेर सञ्चालन गर्न अनिवार्य भएको बताउनुभयो। मुख्यमन्त्री आचार्यले किसानले उत्पादन गरेका कृषि र पशु वस्तुको सहज बजारीकरण, उचित मूल्यका लागि स्थानीय स्तरमा खरिद तथा बिक्री कक्ष स्थापना गरेर सञ्चालनमा ल्याउनु पर्ने बताउनुभयो।
किसानहरूले उत्पादन गरेका वस्तुहरूले आज बजार नपाएका कारण किसानहरू निराश हुने, उत्पादन गरेका चिजहरू बजारसम्म पुर्याए पनि अनि उचित मूल्य नपाएका कारण किसानहरूमा नैराश्यता आउने त्यो परिस्थिति निर्माण भइरहेको यो सन्दर्भमा यसले आफ्ना इकाइहरू बढाएर जुन पालिका तहसम्म लाने यहाँहरूले उद्देश्य राख्नु भएको छ, त्यसको निम्ति यो लुम्बिनी प्रदेशका 12 जिल्लाका अहिले केही पालिकाहरूमा विशेष गरेर अब त्यो हाम्रो खाद्यान्न धेरै उत्पादन हुने पालिकामध्ये अब तराई नै पर्छ बेसी र बिक्री वितरणको निम्ति अब पहाडतिर सहज ढङ्गले त्यो किसानहरूले अथवा नागरिकले त्यो किन्न पाउने परिस्थिति निर्माण गर्नको निम्ति त्यो सिम्बलिक हिसाबले पहाडतिर सुरुवात गरे पनि तराईका अधिकांश पालिकाहरूमा अथवा त्यो सबै पालिका एकैफेर पुग्न सकिँदैन भने पनि कम्तीमा सेन्टर पोइन्ट पारेर अनि यहाँहरूले त्यो सञ्चालन गर्नुभयो भने किसानहरूलाई कम्तीमा पनि मैले त्यहाँ लगेर मेरो वस्तु लगेर दिइसकेपछि उचित मूल्य मैले पाउँछु, बजार मूल्य पाउँछु भन्ने त्यो सुनिश्चितता हुने हो भने मलाई लाग्छ उत्पादनमा वृद्धि गर्नलाई समस्या छैन। अहिले उत्पादन वृद्धि गरेर पनि किसानहरूले आफ्नो बजार मूल्य नपाएका कारण अनि पछि गएर त्यो जाँगर नगरिराखेको अवस्था।
खाद्य तथा व्यापार कम्पनीले अत्यावश्यक खाद्य वस्तुको मूल्य स्तरीकरण गर्न, दुर्गम क्षेत्रमा खाद्यान्न आपूर्ति गर्न, प्राकृतिक प्रकोप तथा आपतकालीन अवस्थामा खाद्यान्न व्यवस्थापन गर्न, सघन सहरी क्षेत्रमा आपूर्ति व्यवस्थापन गर्न, खाद्य सम्प्रभुता तथा भोक विरुद्ध अधिकारको सुनिश्चितता गर्न, उत्पादनको विविधीकरण गर्न, निर्यात अभिवृद्धि गर्न, स्थानीय स्तरमा समेत खरिद तथा बिक्री कक्षको स्थापना गर्न थालेको हो। सङ्घीय, प्रादेशिक एवं स्थानीय तहमा खाद्यान्न सञ्चय गर्न गोदाम घर निर्माण गरिने, कृषक समूह वा सहकारी मार्फत उत्पादित कृषि तथा पशुपन्छीजन्य उत्पादनको खरिद सुनिश्चित गरी एकीकृत प्रशोधन उद्योगको स्थापना तथा सञ्चालन गर्ने लक्ष्य राखिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यले जानकारी दिनुभयो। कार्यक्रममा सहभागीहरूले किसानले उत्पादन गरेका खाद्यान्न, तरकारी तथा फलफूल र पशुपन्छीको सहज बजारीकरणमा ध्यान दिन आग्रह गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशसभा अन्तर्गत कृषि, वन तथा वातावरण समितिका सभापति तथा प्रदेशसभा सदस्य विश्वप्रेम पाठकले छाडा पशु चौपाया तथा गौशाला व्यवस्थापनका लागि प्रदेश सरकारले कानून बनाएर व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। एक रिपोर्ट।
अन्तर्गत कृषि, वन तथा वातावरण समितिका सभापति तथा प्रदेशसभा सदस्य विश्वप्रेम पाठकले छाडा पशु चौपाई तथा गौशाला व्यवस्थापनका लागि प्रदेश सरकारले कानून बनाएर व्यवस्थित गर्नुपर्ने बताउनुभयो। दायित्व संस्थाले दाङ देउखुरीको भालुबाङमा आयोजना गरेको फेलोसिप नीति संवाद अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य तथा समितिका सभापति पाठकले यस्तो बताउनु भएको हो। उहाँले छाडा पशु चौपाईहरूलाई नियन्त्रण गर्न गौशाला सञ्चालन हुन आवश्यक रहेको बताउनुभयो। सभापति पाठकले गौशालालाई रोजगारी, उत्पादन र आर्थिक दिगोपनसँग जोड्न आवश्यक रहेको बताउनुभयो।
छाडा चौपायाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर तल्लो तहदेखि यो बहसको विषय चलिरहेको थियो। अब यसलाई कानुनी ऐन कानुन नीति बनाइदिएर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ।
समितिका सभापति तथा प्रदेशसभा सदस्य पाठकको अध्यक्षतामा भएको अन्तर्क्रिया तथा छलफल कार्यक्रममा समितिका सदस्य तथा प्रदेशसभा सदस्यहरू दुर्गा प्रसाद चौधरी र भगवती अधिकारीले छाडा पशु चौपाया नियन्त्रणका लागि प्रदेश सरकारसँगै स्थानीय सरकार थप जिम्मेवार बन्नुपर्ने बताउनु भएको थियो। उहाँहरूले छाडा पशु चौपायाले मानिसहरूमा आक्रमण गर्ने गरेको भन्दै नेपालबाट भारत र भारतबाट नेपालमा अवैध रूपमा आयात तथा निर्यात भइरहेको बताउँदै भन्सार नाकामा थप कडाई हुन आवश्यक रहेको बताउनुभयो।
व्यवस्थापकीय अधिकार अन्तर्गत हामी चाहिँ काम गरिरहेका छौँ। अब कार्यपालिकाको अधिकार सम्हालेको त मन्त्रालय हो, होइन? मन्त्रालयसँग यहाँहरूले यो विषयमा एकपालि इन्ट्रेक्सन गर्नुभयो र समिति सहितको संयुक्त इन्ट्रेक्सन गरिदिनु भयो भने अझै इफेक्टिभ हुनसक्छ। यो पहिलो चरणमा हामी यो स्टेज पार गऱ्यौँ, अब अर्को चरणमा। तर मलाई के लाग्यो भने यसले त नयाँ रिसर्चको अर्को अध्ययनको माग गर्यो यसले त, होइन? अब त्यसमा अर्थतन्त्र चाहिँ कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा त अर्को अध्ययन त माग गर्यो नि त यसले त, होइन? त्यो त मन्त्रालयले जान्ने कुरा हो, होइन? यसलाई पैसा कसरी बनाउने भन्ने कुरा त मन्त्रालयले गर्ने कुरा हो नि, होइन? अब मन्त्री र सचिवहरूको कन्सेप्ट कस्तो छ, होइन? मैले हाम्रो त मेरो त स्पेसली भन्दाखेरि यो मेरो मनमुटुदेखि नै यसलाई अर्थतन्त्रमा कन्भर्ट गर्नुपर्छ, यो समस्याको रूपमा होइन, यो अर्थ छ यसमा पैसा भन्ने नै हो मेरो त, होइन? त्यो भावनाले अब यहाँहरूले त्यो गरिदिनु पर्ला। एकपालि मन्त्रालयसँग पनि परामर्श गरेर हामीले त पोलिसीगत रूपमा चाहिँ कहाँनिर सहयोग गर्नुपर्छ त्यो बारेमा त हामी यो गर्नैपर्छ। यसबाट ठुलो अर्थतन्त्र निर्माण गर्न सकिन्छ, सामाजिक यो समस्याको लागि समाधान गर्न सकिने स्थिति छ, होइन? त्यो भएर यसले चाहिँ नयाँ माग गर्यो, अब विज्ञहरूको अर्को विज्ञहरूको माग गर्छ, होइन? त्यसो हुँदाखेरि अब मन्त्रालयले त्यो फन्डहरू गर्यो भने आगामी वर्षमा रिजल्भ हुने दिने गरिकन, किनकि हामी धेरै खोज्न पनि जानु पर्दैन। अहिले भइरहेका विश्वभरि एउटा खालको कन्सेप्टहरू छ, त्यसलाई मात्रै जोड्न सक्यौँ भने पनि हामी अगाडि बढ्न सक्छौँ। त्योमा धेरै समस्या मैले देख्दिनँ। अब बहुत बहुत धन्यवाद छ तपाईँ।
बोर्डर एरिया हाम्रो जिल्लाहरूमा धेरै छ, जस्तो रूपन्देही, नवलपरासी होइन, बढी तराईको जिल्ला बढी छ।
तराईको जिल्ला सबैभन्दा।
अनि हामी कहाँ नेपालमा भएका पशुहरू यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो छाडा पशुहरू, अब छाडा नै भन्नुपर्छ त्यो छोडिएकालाई, अब त्यो बानी पनि परे हामीलाई, अब त्यो समुदायमा आयो भने बल्ल सामुदायिक पशु भन्न मिल्ने कुरा हो होइन।
हो, समुदायमा व्यवस्थित भयो सामुदायिक। हजुर।
यो कस्तो छ भने त्यो बच्चैदेखि त्यो जङ्गलमा जन्मियो, जङ्गलमा हुर्कियो, त्यो मान्छेसँगको सम्पर्कबाट ऊ टाढा छ, अनि उसको त्यो सम्पूर्ण क्रियाकलाप चाहिँ त्यो जङ्गलमै त्यो व्यतीत गरेको हुनाले ऊ मान्छेसँग नजिक पर्न चाहन्न।
हजुर।
मान्छे देख्यो कि उनले हान्ने। कतिपय यो जङ्गलबाट आएका तिनी जनावरहरूले अस्ति एकजना भेट हुनुभएको थियो, ल खच्याङ खच्याङ गर्नुभएको के भयो भनेको त मलाई त त्यो जङ्गलको गोरु आएर हानेर मेरो खुट्टा पुरै ड्यामेज गराइदियो, अलिअलि यसो हिँड्न लाग्छु भनेर भन्नुभएको थियो। अनि त्योभन्दा अगाडि पनि एकजना महिलालाई कपडा सुकाउन लागेको बेलामा हानेर हानेर पुरा शरीर चाहिँ छेदविच्छेद गराएको अवस्था थियो। त्यस्ता हुन्छन् यिनीहरू।
हजुर।
मैले तिलोत्तमा नगरपालिकाभित्र पनि त्यो भएकाहरूलाई र म केही पशुविज्ञहरूको अलि नजिक भएको हुनाले यिनी कुराहरू अलिक बढी चाहिँ जानकारी छ मलाई होइन।
हजुर। हजुर।
त्यो छाडा चौपायाहरूको व्यवस्थापन गर्ने क्रममा यस्तो कठिनाइ आइपर्छ हेर्नु, तिनीहरूले त्यो यति नजिकको दूरी पनि सहन्नन् के मान्छेको। रातिमा गुर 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 आउँछन् हेर्नु, पुरा आँखा टल्काउँदै यति धेरैको सङ्ख्यामा आउँछन्। अनि त्यो अगाडिको त्यो जहाँ त्यो पस्छ त्यो खेती खान, त्यसपछि सबै गएर त्यो खेतीमा सर्लक्कै त्यो खेती रातभरि खाइदिएर जब उज्यालो हुन लाग्छ नि, अब मान्छेहरूको चहलपहल हुन्छ 4 बजेतिर, अनि उनीहरू निस्केर फेरि जङ्गलतिर लाग्छ, गुर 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 त्यो आवाजै आउँछ क्या, त्यो हाइवेमा भएको हुनाले त्यो आवाजै आउँछ। यस्तो स्थिति छ। अनि तिनीहरूलाई समात्ने प्रयास गरेको यति गाह्रो भयो, यति गाह्रो भयो हेर्नु। अब यसलाई चाहिँ अब यो कसरी यसको व्यवस्थापन, यो सबभन्दा ठुलो कुरो यो व्यवस्थापनको कुरो छ होइन। यो छाडा चौपायाहरूलाई व्यवस्थापन गर्न असाध्यै गाह्रो छ। अब कि त स्थानीय निकायले एउटा छुट्टै संयन्त्र खडा गरेर त्यसको नियन्त्रणको लागि मात्रै त्यो बिहोस हुने सुई चाहिँ टाढैबाट लगाएर जसरी त्यो चिडियाखानाको जनावरहरूलाई नियन्त्रण गर्ने चलन छ नि, हो त्यो प्रक्रिया अपनाउने हो भने यो सम्भव छ हेर्नु, नभए चाहिँ एकदमै गाह्रो स्थिति छ।
हजुर।
यो एउटा कुरा भयो।
यस्तै बैठकमा प्रदेश सभाका उपसचिव ईश्वरी प्रसाद आचार्यले गौशाला संरक्षण तथा सञ्चालनका लागि कृषि मन्त्रालयले कार्यक्रम बनाएको र अर्थ मन्त्रालयले गौशाला सञ्चालनका लागि कानुन बनाउन बजेट समेत विनियोजन गरेको बताउँदै एकपटक कृषि र पर्यटन मन्त्रालयलाई एकै ठाउँमा राखेर छलफल चलाउन आवश्यक रहेको बताउनुभयो।
दुईटा मन्त्रालय, खास गरेर पर्यटन मन्त्रालय र कृषि मन्त्रालय। कृषि मन्त्रालयले कार्यक्रम बनाएको छ यो गौशाला व्यवस्थापन, गौशाला सम्बन्धमा। पर्यटन मन्त्रालयले के गरेको छ भने अहिले यो वर्ष आर्थिक वर्षमा यसको कानुन बनाउने भनेर विधेयक मसौदा अथवा यसको कानुन बनाउने भनेर यो बजेट पनि उसले यो विनियोजन गरेको छ। म कृषि समितिको मान्य जो सभापतिज्यू पनि हुनुहुन्छ, यो विषयमा छलफल गर्दा एकचोटि त्यो पर्यटन मन्त्रालयलाई पनि बोलाएर होइन, तिम्रोमा बजेट विनियोजन भएको छ, यो क्षेत्र कृषिको हो, तिमीहरूले विधेयक त बनायौ तर त्यो विधेयक बनाएर कृषिमा फरवर्ड गरिदिने है, तिमीहरूको कार्यक्षेत्रभित्र पर्दैन यो विषय, पर्यटनको तिम्रो कृषिभित्र पर्छ, गौशाला व्यवस्थापन भनेको कृषिभित्र पर्छ, कृषिको नै कम्तीमा 80% स्कोप कृषि र वनको छ यो स्कोप होइन, पर्यटनको त धार्मिक मात्र छ। यो हजुरहरूले एकचोटि त्यो पर्यटन मन्त्रालय गएर विधेयकको मसौदाको प्रक्रिया त्यसले गर्न लाग्छ, तिमीले कहाँ कहाँ पुर्यायो त्यो विधेयकको मसौदा भनेर एकचोटि तपाईँले पर्यटन मन्त्रालयलाई बोलाएर छलफलमा ल्याउन सक्नुहुन्छ, यो शीर्षक राखेर है।
अन्तर्क्रिया तथा छलफल कार्यक्रममा समितिका सदस्य तथा प्रदेशसभा सदस्यहरू मालती साडरी, मीना बुढा मगर, सन्चु कुमारी चौधरी, शान्ति लोध, प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन र समितिका सचिव तथा कानुन अधिकृत राधा रोका लगायतको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा समितिका कर्मचारी, सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार तथा विभिन्न सरोकारवालाहरूको उपस्थिति रहेको थियो। नीति संवाद अन्तर्क्रियामा दायित्व संस्थाका अनुसन्धानकर्ता सोनियाले सामुदायिक चौपाय व्यवस्थापन तथा गौशालाको आर्थिक दिगोपन सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त कार्यक्रमको सञ्चालन संस्थाका संयोजक रक्षा सिलवालले गर्नुभएको थियो भने दायित्व संस्थाका फिल्ड संयोजक कमल सिंह थारूले धन्यवाद ज्ञापन गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।
विजयनगर गाउँपालिका 7 मधुनगर सोनवर्षामा अवस्थित त्रिनेत्र माध्यमिक विद्यालयमा शैक्षिक सुधारका लागि चन्दा दिने दाताहरूलाई सम्मान र गुणस्तरीय शिक्षाको लागि अभिभावक भेला कार्यक्रम सम्पन्न भएको छ। बाँकी समाचार अबको क्रममा। कपिलवस्तुको विजयनगर गाउँपालिका 7 मधुनगर सोनवर्षामा अवस्थित त्रिनेत्र माध्यमिक विद्यालयमा शैक्षिक सुधारका लागि चन्दा दिने दाताहरूलाई सम्मान र गुणस्तरीय शिक्षाको लागि अभिभावक भेला कार्यक्रम सम्पन्न भएको छ। शैक्षिक गुणस्तरीयतालाई मध्यनजर गर्दै विद्यालयले गत वर्ष आयोजना गरेको यज्ञ जागरण कार्यक्रममा सहयोग गर्ने दातालाई सम्मान गरिएको हो। यसै अवसरमा गाउँपालिकाको सहयोगमा 15 लाख बजेटको लागत निर्माण हुन लागेको दुई कोठे भवनको शिलान्यास समेत गरिएको छ। पूर्व सांसद अभिषेक प्रताप शाह, गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापा र गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले मंगलबार संयुक्त रूपमा भवनको शिलान्यास गर्नुभएको हो। पूर्व सांसद अभिषेक प्रताप शाहले बालबालिकामा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। शिक्षाले समाजमा परिवर्तन ल्याउने हो भने छोरीलाई पनि छोरा सरह सम्मान व्यवहार गर्दै छोरीलाई शिक्षित बनाउन उहाँले आग्रह गर्नुभयो। शिक्षा बिना हरेक विकासका काममा कल्पना समेत गर्न नसकिने बताउँदै गुणस्तरीय शिक्षाका लागि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने सांसद शाहले प्रतिबद्धता समेत जनाउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले अभिभावक फेलाले शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिलाई जोडेको बताउनु भएको छ। उहाँले शिक्षा बिना संसारमा केही नभएको बताउँदै विद्यार्थी संख्या कम हुँदै जानु अभिभावकहरूले चुक्ने गरेको जिकिर गर्नुभयो। यसमा गम्भीर भएर सबैले जागरुकता देखाउन आवश्यक रहेको अध्यक्ष थापाको भनाइरहेको छ। उहाँले शिक्षालाई प्राथमिकता राखेको हुँदा पालिकाले सबै विद्यालय मदरसाहरूमा आवश्यकता अनुसार लगानी गरी स्तर उन्नति गरेको बताउनुभयो। यस्तै गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले शिक्षा बिना मानव जीवन अन्धकार हुने बताउँदै बालबालिकालाई नियमित विद्यालयमा पठाउनु पर्नेमा जोड दिनुभयो। विद्यार्थीको संख्या वृद्धिका लागि अभिभावक, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको समीक्षा गरी निष्कर्ष निकालेर सक्रियता देखाउनु पर्ने उहाँले बताउनुभयो। यसैगरी वडा अध्यक्ष दिनेश कुमार चौधरीले स्थानीय सरकार आएपछि शैक्षिक सुधार हुँदै गएको बताउनुभयो। शैक्षिक सुधार र गुणस्तरीयताका लागि अभिभावकको भूमिकाको महत्त्वपूर्ण भएको बताउँदै शिक्षामा चासो देखाउन उहाँले आग्रह समेत गर्नुभयो।
कार्यक्रममा प्रधानाध्यापक बालाजी चौधरीले गत वर्ष भएको यज्ञ जागरण कार्यक्रमको आय व्यय प्रतिवेदन प्रस्तुत गर्दै गुणस्तरीय शिक्षाका लागि विभिन्न प्रयत्न गर्दै आएको बताउनुभयो। उहाँले स्वयंसेवक शिक्षक, निशुल्क कोचिङ, अतिरिक्त अध्यापन, छलफल सहित विद्यालय परिवार लागेको बताउनुभयो। यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विजय कुमार चौधरीले छोटो समयमै फड्को मारेको बताउनुभयो। विद्यार्थीको संख्या अनुसार अनुमति प्राप्त गरी मावि तह कक्षा सञ्चालन गरिएको बताउँदै शिक्षालाई प्रभावकारी बनाउन विद्यालयको चौतर्फी विकासका लागि लागेको बताउनुभयो। कार्यक्रमलाई युवा नेता राशिद मिर्जा, समाजसेवी रफिक मुसलमान, युवा नेता अमर पौडेल लगायतले सम्बोधन गर्नुभएको थियो। कपिलवस्तुको तौलिहवामा चोरको बिगबिगी बढेको छ। 4 दिन यता लगातार चोरी घटना भइरहेको छ। आँखा अस्पताल र सिद्धार्थ टोलमा गत शनिबार र आइतबार गरी 6 घरमा लाखौंको नगद र गरगहना चोरी भएको थियो। थप समाचार अबको क्रममा।
कपिलवस्तुको तौलिहवामा चोरको बिगबिगी बढेको छ। 4 दिन यता लगातार चोरी घटना भइरहेको छ। आँखा अस्पताल र सिद्धार्थ टोलमा गत शनिबार आइतबार गरी 6 घरमा लाखौंको नगद र गरगहना चोरी भएको थियो। मंगलबार फेरि कपिलवस्तु नगरपालिका वडा नम्बर 1 घिमिरे टोलमा एक घर र नगरपालिका वडा नम्बर 3 क्याम्पस टोलको एक घरमा फेरि चोरी भएको छ। घरमा कोही नभएको मौका छोपी घिमिरे टोलका गिरिशचन्द्र दुबे र क्याम्पस टोलका दिलीप दुबेको घरमा मंगलबार राति चोरहरूले ताला फोरेर लाखौंको गरगहना चोरेर लगेका छन्। गत शनिबार चोरहरूले सबी बस्नेत, प्रदीप गिरी, विष्णुप्रसाद चौधरी, बिन्दावती दुबे र सेतो गुराँस संस्थामा गरी 3.5 लाख बढीको चोरी गरेका थिए। यस्तै सोमबार राति अस्ट्रेलियामा गएका गंगा विष्ट र भाडामा बस्ने अर्जुन तिवारीको कोठा फोरेर 5 लाख बढीको नगद र गरगहना लगेका थिए। चोरहरूको समूहले घरमा कोही नभएको मौका छोपी नगद र गरगहनालाई केन्द्रित गरेर रातिको समयमा चोरी गर्ने गरेका छन्। दशैं यता चोरहरूले आँखा अस्पताल टोल, सिद्धार्थ टोल, तिलौराकोट होटलको किनारमा रहेको घरहरूको चोरी हुँदै आएका छन्। तौलिहामा चोरको बिगबिगी बढे पनि प्रहरीले हालसम्म कसैलाई पक्राउ गर्न नसक्नु दुखद कुरा भएको स्थानीय युवा नेता गोपीकृष्ण शर्माले बताउनुभयो। पीडित गंगा विष्टले लगातार चोरी हुँदा पनि प्रहरी मौन बस्नु दुखद भएको बताउनु भएको छ। उहाँले चोरको मनोबल झनै बढ्दै गएको बताउनुभयो। चोरहरू केही दिन यता छोटकी, सडकवा, बन्डरीहवा लगायतका ठाउँमा समेत रातिको समयमा आउने गरेको स्थानीयहरू बताउँछन्। चोरहरूको बिगबिगी बढेपछि स्थानीयहरू त्रसित बनेका छन्। उता प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीले घटनाको अनुसन्धान र चोरहरूको खोजी कार्य जारी रहेको बताउनुभयो। उहाँले आफ्नो घरलाई सुरक्षित राख्न नागरिकहरू समेत आफै सचेत हुनुपर्ने बताउनुभयो। कपिलवस्तुको तौली
नगरपालिकामा पहिलो पटक उपप्रमुख कप खुला भलिबल प्रतियोगिता हुने भएको छ। उक्त प्रतियोगिता आगामी फागुन 5 गतेदेखि 4 नम्बर जितपुरमा अवस्थित बुद्ध रङ्गशालामा हुने उपप्रमुख रिता कुमारी चौधरीले जानकारी दिनुभयो। उहाँले आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत प्रतियोगिता हुन लागेको बताउनुभयो। यस प्रतियोगिताले बाणगंगा सहित जिल्लाकै 10वटै पालिकाका महिला भलिबल खेलाडीहरू लाभान्वित हुने उहाँको विश्वास रहेको छ। एक पालिकाका खेलाडी अर्को पालिकामा गएर खेल्दा खेल सिपमा थप निखारतपन आउने उहाँको भनाइरहेको छ। टिम दर्ता निशुल्क गरिने जानकारी दिँदै शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीले प्रतियोगितामा प्रथम हुनेले 60,000, दोस्रो हुनेले 40,000, तेस्रो हुनेले 20,000 र चौथो हुनेले 10,000 प्राप्त गर्ने जानकारी दिनुभयो। नेपाल अवरुद्ध रोग निवारण संस्था कपिलवस्तु शाखाले विपन्न परिवारका बालबालिकाहरूका लागि न्यानो कपडा तथा स्वास्थ्य सामग्री वितरण गरेको छ। कपिलवस्तु नगरपालिका 3 जमोहरा स्थित श्री राधाचन्द्र आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई जाडोयाममा विद्यालयमा पठन पाठनमा सहजता होस् भन्ने हेतुले उक्त सामग्री वितरण गरिएको हो। विद्यालयमा अध्ययनरत करिब 47 जना ससाना बालबालिकाहरूलाई ज्याकेट तथा विद्यालयलाई स्वास्थ्य सामग्री वितरण गरिएको आयोजक नेपाल अवरुद्ध रोग निवारण संस्था कपिलवस्तु शाखाका अध्यक्ष राजेश गेवालीले बताउनु भएको छ। चिसोको समयमा समेत पातलो कपडा लगाएर विद्यालय जान बाध्य बालबालिकाहरू न्यानो कपडा पाउँदा खुसी भएका छन्। न्यानो कपडा अन्तर्गत बालबालिकालाई उपलब्ध गराइएको ज्याकेटले चिसो मौसममा राहत पुगेको विद्यालयका प्रधानाध्यापक गीता पौडेल खनालले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि रोयल थाई मोनेस्ट्री लुम्बिनीका भिक्षु सुपोत भन्तेले न्यानो कपडा तथा स्वास्थ्य सामग्री वितरण गर्दै आयोजक संस्थाप्रति आभार प्रकट गर्नुभयो। विपन्न बालबालिकालाई न्यानो कपडा उपलब्ध गराएकोमा कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गैरीले आयोजक संस्थालाई धन्यवाद दिँदै यस्ता कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभयो। कार्यक्रममा समाजसेवी श्री राजन खड्का, बलराम घिमिरे, गंगाधर आचार्य, शिवशङ्कर कान्दु लगायतको आतिथ्यता रहेको थियो। विद्यालयका प्रधानाध्यापक गीता खनालको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन इन्दिरा देवकोटाले गर्नुभएको थियो। गुल्मीको ऋणीदेखि अर्घाखाँचीको बलकोट सडक खण्ड करिब एक महिना पूर्ण रूपमा बन्द रहने भएको छ। उक्त सडक खण्डको साखरा क्षेत्रमा भिर काट्ने, सडक चौडा गर्ने र ग्रेड मिलाउने कामका लागि यही माघ 25 गतेदेखि फागुन 20 गतेसम्म सडक बन्द गर्न लागि मदन भण्डारी राजमार्ग योजना कार्यालय तमघास गुल्मीका इन्जिनियर हुमानाथ पौडेलले जानकारी दिनुभयो। उक्त समय अवधिमा सडक पूर्ण रूपमा बन्द गर्न लागि वैकल्पिक सडक प्रयोग गरेर निर्माण कार्यमा सहजीकरण गरिदिन कार्यालयले अनुरोध समेत गरेको छ। सामान्यतया चैत वैशाखमा धेरै हुने वन डढेलो यस वर्ष माघमै बढेको छ। मंगलबार एकै दिन देशका 52वटा ठाउँमा डढेलो लागेको वन तथा भू संरक्षण विभागले जनाएको छ। मंगलबार सिन्धुपाल्चोकमा मात्रै 9वटा ठाउँको जंगलमा डढेलो लाग्यो। यस्तै बझाङमा 7वटा ठाउँमा डढेलो लागेको छ। बुधबार पनि देशका 10वटा भन्दा धेरै ठाउँमा डढेलो लागिरहेको विभागको डढेलो अनुगमन प्रणालीले देखाएको छ। यसपालि हिउँदे वर्षा कम भएकाले डढेलोको जोखिम उच्च रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्षको हिउँदमा औसत वर्षाको झन्डै 10% मात्रै पानी परेको छ। अझ बितेको 20 दिनदेखि त पानी परेकै छैन। गएको वर्ष देशभरका जंगलमा करिब 5000वटा भन्दा धेरै ठाउँमा डढेलो लागेको थियो। यस वर्ष सुक्खा अझ बढेकाले डढेलोका घटना बढ्नेतर्फ सचेत हुनुपर्ने डढेलोविद डाक्टर कृष्ण भुजेलले बताउनु भएको छ। र त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला श्रृङ्खलामा नेपालले लगातार पाँचौं हार बेहोरेको छ। नेदरल्यान्डले नेपाललाई 10 विकेटले हरायो। नेपालले दिएको 146 रनको लक्ष्य पछ्याएको नेदरल्यान्डले 19 ओभर 4 बलमा एक विकेट पनि नगुमाई भेटायो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेदरल्यान्डको महिला टोलीले कुनै पनि विकेटका लागि गरेको यो सबैभन्दा ठूलो साझेदारी हो। यसअघि सन् 2019मा जर्मनीसँगको खेलमा दोस्रो विकेटका लागि 144 रनको साझेदारी गरेका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 145 रन बनायो। नेपालले यसअघि 4वटै खेल हारेको छ। नेपाली महिला T20 टोली नेदरल्यान्ड र थाइल्यान्डसँग दुई दुई पटक पराजित भएको छ। थाइल्यान्ड 4वटै खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेदरल्यान्ड 5 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल अङ्कविहीन हुँदै पुछारमा छ। लिग चरणमा शीर्ष स्थानमा रहने टोली श्रृङ्खलाको उपाधि जित्नेछ। यिनै समाचारसँगै बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। चिया निर्यातमा देखिएको समस्या समाधानको पहल गर्ने प्रधानमन्त्री ओलीको कथन। नेपाली चियाको उचित बजार प्रवर्धन र विस्तारमा ध्यान दिन उद्यमीलाई सुझाव। कृषिको उत्पादन बढाउन सहज बजारीकरण र मूल्य सुनिश्चितता जरुरी रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। स्थानीय स्तरमा बिक्री तथा खरिद कक्ष सञ्चालन सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम दाङको भालुबाङमा सम्पन्न। कानुन नै बनाएर गौशालाको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको लुम्बिनी प्रदेश कृषि वन तथा वातावरण समितिका सभापति पाठकको भनाई। फेलोसिप नीति संवाद अन्तर्क्रिया तथा छलफल दाङको भालुबाङमा सम्पन्न। कपिलवस्तुको तौलीहवामा चोरको बिकबिकी, 6 घरमा लाखौंको नगद र गरगहना चोरी।
र बाणगङ्गामा उपप्रमुख कप खुला महिला भलिबल प्रतियोगिता हुँदै प्रथम हुनेले 60,000 प्राप्त गर्ने। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।